नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। आज एकदमै विशेष भिडियो, यो नेपालीहरूकै लागि विशेष भिडियो हुनसक्छ। तपाईँले कतिसम्मको होचो व्यक्ति भेट्नुभएको छ नेपालमा? सुरुवातमै भन्छु, त्यो कुरा चाहिँ कमेन्ट गरिदिनु होला। तपाईँले भेटेको देखेको सबैभन्दा होचो व्यक्तिको कमेन्ट गरिदिनु होला। मसँग
रेडी 1 2 3, म ताली पड्काउँछु। ल म ताली पड्काउँछु है ल।
कसले गाउने?
ए हे ल है।
ए माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल हे रमाइलो नि गरे कि कति, गरे कि कति, कति राम्रो नाची हौ आरती बरै पानको पात। हे माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
ल है गाडी आयो है, ल बाटो पनि छोडिदिनु पर्यो अरे। ल यतापट्टि अलिकति गर्दै हुन्छ। आरती अझै नाच्ने हो कि होइन? नाच्ने हो? गाडी आयो है, ल है ल है ल, कुनमा नाच्ने? ल आउनु त। ल अर्को पान, त्यही पानको पातकै हो, एक लाइन अर्को। ए
नवलपुर आइपुग्दाखेरि एकजना नानी भेटभएकी छन्, आरती सुनार। जम्मा 28 इन्च हाइट छ।
नानीको घर त ऊ हो नि त लुम्बिनी।
लुम्बिनी अञ्चलको कपिलवस्तुकी आरती सुनार यति बेला मैले नवलपुरमा भेटेको छु। एकदम 28 इन्चको हाइट छ, नेपालकै सबैभन्दा होचो हुन सक्छिन् जहाँसम्म लाग्छ। तपाईँले कमेन्ट गरिदिनु होला कतै देख्नुभएको छ भने। हामीले भेटेकोमा चाहिँ सबैभन्दा होची छन् आरती सुनार। के अरे नानु? आरती? आरती सुनार हो नि होइन? हो त, मैले भनेको बिग्रियो र? बिग्रिया छैन, आरती सुनार होइन? नानु पढ्छ कि पढ्दैन त? धेरै पढ्छ? के के आउँछ पढ्न? एबिसिडी आउँछ? ल त भन त, एबिसिडी कति आउँछ? ए सी ए एसी अनि ए हो? एसी पछि फेरि ए आउँछ? होइन नि त, एबिसिडी आउने हो नि त। कसले सिकाएको तिमीलाई? यता एउटा गाइदिन्छु।
ल ल है त, ल ल रेडी 1 क्यामेरा घुमाइदियो भने हुन्छ है नानीले। ल ल नाच्ने, ल
ल नाच्ने नानी ल। ए कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा, कहिले कसो मुसु मुसु तिमी हाँस्दै आउँदा, स्वर्गै देखे जस्तो हुन्छ तिमीलाई देख्न पाउँदा। ए मायालु चरीले टेकेर रहेछ लचकै लच्कियो अरेली, जो बनाइदिउँ जस्तो भएछ मायाले झिम्क्याउँदा परेली, चरीले टे।
बसेर नाच्न आउँदैन? ए ल है ल, अहिले यतै नाचेको मात्रै खिच्दै होइन।
मम्मीले सिकाउनु भएको? मम्मीको नाम चाहिँ के हो नि? मम्मीको, तिम्रो पो आरती सुनार त, मम्मीको चाहिँ कोपिला हो? हो होइन रहेछ, अन्त कारवाही हुन्छ नि फेरि। अहिले सबैले थाहा पाउनुहुन्छ आरतीको मम्मीको नाम कोपिला हो अरे भनेर, फेरि होइन रहेछ अन्त कारवाही हुन्छ। गीत गाउन चाहिँ आउँछ कि आउँदैन नानीलाई? अनि यस सँगै गाउनु तिमीहरू ल। ल सुरु गर त। ल सुरु। ल ल म तिमीले सुरु गरेपछि म गर्छु नि त, हुन्छ? ल। सालको पातको टपरी हुने सिट्टी नि हो, खोइ त सिट्टी त बजेन नि त। हो, कसले सिकाएको नि नानीलाई सिट्टी बजाउन? मम्मीले सिकाउनु भएको हो? हो। अनि नानीको उमेर कति भयो अरे भनिदिनु त? कति? 15 वर्ष हो। कसले भनेको नि 15 वर्ष हो भनेर? मम्मीले हो। जम्मा 15 वर्षको नानी हुनुहुन्छ आरती सुनार। वेट चाहिँ जम्मा 5 केजी छ, 28 इन्च पुग्न पुग्थ्यो पनि लगभग 27.5 इन्चको हाराहारी हुनुहुन्छ। नेपालकै सबैभन्दा होचो नानी भेटेका छौँ हामीले। यो भिडियो एकदमै अत्याधिक रूपमा सेयर गरिदिनु होला। नेपालभरि रहनुभएका नेपाली र विदेशसम्म छरेर बस्नुभएका नेपालीसम्म पुर्याइदिनु होला। सायद गिनिज बुकमा नाम लेखाउनको लागि पनि सजिलो हुने थियो। यहाँहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर संसारभरि पुर्याइदिनु भयो भने। फोकस नेपालमा हामीले यस्तै फरक फरक भिडियो लिएर आइरहेका छौँ। आज सानो नानीको भिडियोलाई तपाईँमा आज प्रस्तुत गरेका छौँ। एकदम राम्रो नाच्नुहुन्छ पनि, उत्तिकै बोल्नुहुन्छ। हामीले यहाँभन्दा अगाडि भेटेका नानी बाबुहरू, होचा नानी बाबुहरू कमै बोल्नुहुन्थ्यो र यसरी रमाइलो पनि कमै गर्नुहुन्थ्यो। आरतीलाई निकै रमाइलो गर्न आउँछ, नाच्न आउँछ, हामीले देखाइरहेका छौँ। तपाईँले हेरि पनि रहनुभएको छ। सालको पात, पानको पात, अरेली लगायतका गीतमा नाचिसक्नु भएको छ। पक्कै पनि तपाईँलाई कस्तो लागिरहेको छ भिडियो, यो अत्याधिक रूपमा लाइक गरिदिनु होला। मैले बार बार यो कारण भनिरहेको छु कि यही भिडियोको कारणले गर्दा गिनिज बुकमा नाम लेखाउनको लागि सजिलो हुने थियो। के भयो नानु? के छ? ए पसिना? आमा तिमीलाई आएको छ नि पसिना? यहाँ गर्मी कि कपिलवस्तुमा गर्मी?
कपिलवस्तुमा गर्मी हो? यहाँ त हेर त यस्तो पसिना आएको छ। तिमीलाई गर्मी हुन्छ कि हुँदैन? पसिना धेरै आयो हो यहाँमा है। कस्तो आएको है, कस्तो गर्मी है। दादालाई नि गर्मी भयो अरे। दादाको नाम, यो क्यामेरा खिच्ने दादाको नाम के अरे? थाहा छ? के अरे बुझिनँ मैले, फेरि भन त। ल अङ्कल हो, अङ्कल हो। ए नानुले को कोलाई चिनेको छ? फिल्म हेर्छ कि हेर्दैन? हेर्छ। को कोलाई चिनेको छ? धेरैलाई। राय सम्मल चिन्नुहुन्छ? चिन्नुहुन्छ? रेखा थापा? रेखा थापा चिन्नुहुन्न? ए म हो? ए हो र, तिमी रेखा थापा हो? फिल्म खेल्न मन छ कि छैन? फिल्म खेल्न मन छ? एक्टिङ गर्न आउँछ? ओहो, त्यही हो एक्टिङ भनेको। अरू के के आउँछ नि? हो त्यसो हो। फोटो खिच्ने चाहिँ त्यसरी हो। फोटो खिच्न रमाइलो लाग्छ हो। ल यहाँ गरेर फेरि गरिदिनु त। ल त यस्तो कतिवटा फोटो खिच्ने नि? धेरै। पढ्न चाहिँ जानुहुन्छ कि जानुहुन्न आरती? जानुहुन्छ? कसले लैदिनुहुन्छ नि? कतिचोटि? 5मा पढ्छु हो? होइन 5मा त झुट्टो बोल्नुभएको हो? झुट्टो बोल्नुभयो जस्तो लाग्यो नि त। कसले लिएर जान्छ नानुलाई चाहिँ पढ्नको लागि? मम्मीले लैजानुहुन्छ। अरू के के गर्न रमाइलो लाग्छ? धेरै? के के गर्न? गीत सुन्न रमाइलो लाग्छ कि लाग्दैन नि? लाग्छ। ल फेरि एकपल्ट गीत गाइदिनु त। कुन गीत आउँछ? सालको पात बाहेक अर्को कुन आउँछ ल भन्नु त। ल यहाँ बसेर ल हुन्छ। ल ल गीत गाइदिनु। यता यता आउनु पऱ्यो नि त, उहाँ भाग्न पाइएन नि त, त्यस्तै झ्याली गरेर पाइन्छ त नि। हो मलाई दिने हो? ए म लगाउने हो? के भन्ने? ए हिन्दी होइन नि त, नेपाली। मैले त हिन्दी बुझ्दिनँ नि त। हो ल नाच्ने, ल फेरि एकपटक नाच्ने। ल के गीतमा नाच्ने? सालको पातमा। जुरेलीमा नाचौँ ल। ए कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो। ए माइकमा, ल माइकमा समाउँछु नि त, तपाईँ त नाच्नु पऱ्यो नि त होइन? हो अनि यत्तिकै माइक समातेर नाच्ने हुँदैन नि त, अनि बुझिँदैन नि त, गीत बुझिनु पऱ्यो नि त। ल यो म समात्छु अनि नानु नाच्ने। ल ल। ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। हे तिम्रो मा खोइ त। ल ल यहाँ म क्यामेरा समात्नु गाह्रो हुन्छ त। ल यहाँ ल अब एकपटक नाच्ने ल, अनि भ्याइदिने हुन्छ? हुन्छ कि नै? ल यहाँनिर बसेर नाच्ने है। ल तपाईँ यहाँनिर आउनु। ए तिम्रो माया बढ्यो भरै कलेजीको इति, यही गालपारा पिरतीले पार्यो फिटी फिटी, ढाँटे भा मरिजाम। यता हेर कहाँ गयो जुरेली किन गीत।
ओके।
ल ना। ए कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। त्यति हो। मलाई आउँदैन त्यहाँभन्दा गीत, अब के गर्ने? तपाईँलाई आउँछ? के गीत आउँछ अब? त्यो कुटुमा कुटु। ए सालको पात, सालको पातै मात्र आउँछ हो? कसले गाउनुभएको सालको पात थाहा तपाईँलाई? ल हो स्याबास, ल गाउनु त। यति हो। हो एकदमै यो नवलपुरमा हामीले कपिलवस्तुको नानी आरती सुनारलाई भेटेका थियौँ। एकदमै सानो उमेरको, 15 वर्ष उमेरले त 15 वर्ष निकै भइसक्नु भएको, तर उचाइ बढेको छैन उहाँको, जम्मा 28 इन्च उचाइ छ। केही वर्षपछि सायद यही उचाइ कायम रह्यो भने गिनिज बुकमा नाम लेखाउनको लागि पनि सजिलो हुन्छ। तपाईँहरू सम्पूर्ण जतिले हेर्नुभएको छ सबैले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। एक कमेन्ट नानीको लागि, तपाईँको वरिपरि पनि यस्तै सानो बच्चा कोही हुनुहुन्छ भने त्यो पनि कमेन्ट गरिदिनु होला। हामीलाई जानकारी छैन, उहाँभन्दा सानो कसैलाई भेटेका छैनौँ हामीले, जति भेटेका छौँ उहाँभन्दा अलिकति बढी नै हाइटको भेटेका थियौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो। नानीको बाबा चाहिँ कहाँ हुनुहुन्छ? इन्डिया हुनुहुन्छ। के गर्नुहुन्छ नि? काम गर्नुहुन्छ। अनि नानीलाई के ल्याइदिनुहुन्छ नि आउँदाखेरि? के ल्याइदिनुहुन्छ? मिठाई ल्याइदिनुहुन्छ? के मिठाई नि?
कस्तो मिठाई मनपर्छ नानीलाई? मिठाई हो? दाँत त्यही भएर खाइदिएको हो किराले हो? धेरै मिठाई खानुहुन्न अरे नि त, मम्मीले भन्नुभएको छ कि छैन? मिठाई धेरै खायो भने नि दाँत किराले खान्छ। हुन्छ, यही थियो भिडियो। अन्तिमसम्म हेरिदिनु भयो रमाइलो मानेर। एकदमै कमेन्ट गरिदिनु होला, स्पेसल्ली नानीको लागि। र सब्सक्राइब गर्नुभएको छैन भने फोकस नेपाललाई सब्सक्राइब गरेर जोडिनु होला। हामी यस्तै यस्तै भिडियो देशैभरिबाट लिएर आउनेछौँ। अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।